स्कुसहरू रोप्ने ठाउँ रहेछ। मलाई चाहिँ त्यतातिर पो आइडिया फुरिरहेछ। स्कुसहरू फर्सीहरू फलाउनु पाए कस्तो हुन्थ्यो, म त त्यता पो सोच्दैछु।
भन्न नहुने कि यो अध्यक्ष छ नि, अध्यक्ष र उनीहरूको टिमको बिचमा।
यतिखेर चाहिँ हामी यो 14मा आइपुगेका छौँ। यो जुन दन्तकाली छेउतिर यहाँ मेयर साहबहरू
सबै हेरेर जानु,
अहिले यहाँनिर निरीक्षणमा आउनु भएको छ।
बिग्रेको भत्किएको जस्तो सबै हेरेर जानु।
तिमीले
नमस्कार हजुर। अब लु के छ, कहाँनिर हो हाम्रो?
ब्रिफिङ गर, जान्दिनँ म, तिमी ब्रिफिङ गर।
सुरज सरलाई थाहा छ।
मलाई ठ्याक्कै थाहा छैन
मेरो प्रस्ताव चाहिँ के हो भने नि, त्यो माथि घर छ नि, त्यो सिधा नछुने, छुनु पर्दैन, तल तलै गर्दा यहाँसम्म योसम्म छ नि साम गहिरो आधीसम्ममा पुगिहाल्छ।
तलै बनिहाल्छ नि।
माथि नछुने, माथि छोएपछि वाल भत्किने डर हुन्छ, उता नछुने छोडिदिने त्यत्तिकै होइन। अनि यता यता मात्रै यहाँसम्म गर्ने,
अरे यस्तो खालकोमा कसरी गर्ने होला?
ऊ त्यता कटिङ गर्ने
अब म जस्तो के अरे नन टेक्निकल पर्सनले चाहिँ भन्ने कुरा होइन, त्यो त हाम्रो इन्जिनियरहरू, वरिष्ठ इन्जिनियरहरूबाट सुन्ने हो कि सर?
होइन, प्रकार हो, ठिकै हो, मात्रै हो।
तपाईँ पनि साहित्यकार मात्रै हो।
लु
होइन।
लु लु
अस्ति सहरी विकासको इन्जिनियर रोशनजीहरू पनि आउनुभएको थियो। अलिक साइट चाहिँ अब अलिक सुइटेबल साइट छैन, यो एक त रातो माटो छ, अलिकति खन्ने बित्तिकै सबै झर्ला।
ए
मेन कुरो त्यो कम्पाउन्ड वाल झर्ला भन्ने, त्यो कम्पाउन्ड वाल सँगसँगै त्यहाँ फिलिङ थुप्रै थियो, त्यो माटो सबै झर्यो भने भन्नुभयो।
माथतिर नजाने
हो,
अर्को भने फेरि अब यहाँ गाडी लानु ओर्नु पनि अलिकति गाह्रो छ जस्तो छ यहाँनिर चढाउनुलाई।
गाडी त यतै त्यो रहेछ। त्यो जस्तै ऊ यो परकोदेखि त्यो कस्तो भन्छ त्यसलाई, यस्तो लाइक यो खालको होइन, स्ट्रेट यहाँसम्म यस्तो खालकोमा चाहिँ कति रहेछ त्यो वालदेखि यहाँसम्म? हामीले त्यस्तो खालको फिगर आउट गऱ्यौँ होइन।
यो डिस्टेन्स
यसरी नाप्दाखेरि त यो त यस्तो भयो कि इन्क्लाइनमा भयो होइन, स्ट्रेट होराइजेन्टल डिस्टेन्स कति छ?
सर यो चाहिँ अलिकति हामीले चाहिँ इन्जिनियरिङ क्याम्पसमा सरहरूलाई भनेको थियौँ कि अब यो त हातले नापेर हुँदैन सर, अनि एकचोटि सर्वे नै गर्नुपर्छ भनेर हाम्रो इन्जिनियरिङ क्याम्पसको क्याम्पस चिफ काजीराम कार्कीसँग कुरा गरेर सर्वे गरौँ एकपल्ट, डाटा ल्याउने भन्दाखेरि त्यहाँ पनि अड्किरहेछ क्या, फेरि आएको छैन।
ए सरी
सर्वेको डाटा आयो त त्यहाँबाट
ए अलिकति उसले गर्छ है साथीहरू।
सर्वेको डाटा भएको चाहिँ हाम्रो मेयर सरले भनेको कुरोको ठ्याक्क जवाब दिनु सकिन्थ्यो, सर्वे नै भएको छैन।
नक्सामा आयो
यो चाहिँ तपाईँको लिनियर मेजरमेन्ट मात्र छ यसमा चाहिँ।
त्यो हेर्दाखेरि त 40-50।
लामो छ नि सर,
स्लोप पनि छ
होइन, यस्तो
यस्तो हुन्छ
मेयर साहबले होराइजेन्टल
यस्तो नभएको
माथि माथि
यस्तो खालको
यो पिँडालु छ नि सर, यो पिँडालु बिचको पिँडालोमा हाम्रो यो ट्याक्क रातो लगाएको ढुङ्गा हो नि, त्यहाँबाट हाइट उठाएर मैले सही नाप्दाखेरि 40 फुट पुग्यो क्या त्यहाँ बिचको पिँडालुमा। हामी यता मुख हाम्रो तपाईँको 9 मिटर छ भनेको लगभग 30 फुट, 29-30 फुट। त्यहाँबाट माथि गएर हामी चाहिँ 30 फुट मात्रै 35 फुट लियौँ भने त्यहाँ त 40 फुट छ, 5 फुट बाटोको सेटब्याक छोड्छौँ हामी।
हो
30 फुटै मात्रै कटिङ गरेर 30 फुट बाई 30 फुटको बिल्डिङ बनाउँदा 900 स्क्वायर फुट हुन्छ। त्यो 900 स्क्वायर फुटको पनि दुई कोठा कोठा निकाल्ने
होइन, त्यो त हो कि। अब हामीले यहाँनिर मैले देखेको चाहिँ रिस्क फ्याक्टर चाहिँ के रहेछ भने यहाँ खन्यौँ यदि भने त्यो माथिको भत्किने चान्सेस त्यो भत्केर गणेशको संरचना पुगेला कि माथिको संरचना भत्किएला, उता माथिको मान्छेले पनि होइन अब त्यो अब्जेक्सन गर्ला,
भन्ने आशंका सबैको
आशंका होइन, त्यही देखिन्छ नि
अलिकति रिस्क फ्याक्टर बढी छ। त्यो भोलि अब अहिले मैले रोशनजीलाई गर्दा भोलि डिबी साहबलाई पनि लिएर आउँछु भन्नुभएको छ, उहाँले पनि हेरेर गर्नुहुन्छ।
रिस्क फ्याक्टर देखियो।
कार्यान्वयन त उहाँहरूले नै गर्ने हो, फेरि हामीले गर्ने होइन।
उहाँहरूले गर्ने हो।
यो माथि चाहिँ कम्पाउन्डभित्र चाहिँ के छ?
हाम्रो बहुजातीय सङ्ग्रहालयको जग्गा
यहाँ त सङ्ग्रहालय छ नि,
त्यो त त्यो छ कि त्यहाँ माथि चाहिँ त्यो कम्पाउन्डको उतापट्टि चाहिँ के राखेको छ?
खाली छ
खाली मात्रै छ।
सम्म छ,
यतापट्टि एरिया
खाली
खाली छ।
क्लियर छ सर, स्ट्रक्चर चाहिँ उता छ
छ, तर त्यहाँ माटो फिलिङ छ क्या अरे।
अब त्यही त हो यो चिज यहाँसम्म चाहिँ प्रयोग गर्नु भनेको छ तपाईँलाई?
अनि यहाँ यस्तो आदिसम्म हुन्छ।
यति यहाँसम्म मात्र होला यति।
जग्गा सर।
11 जुन
यसरी
हाम्रो पर हो नि सर, पल्लो छेउमा
ए हो,
जग्गा यता हो सर, यता यो त अर्कै मान्छेको हो सर,
अनि यहाँ चाहिँ कसको हो त यो चाहिँ?
व्यक्तिको
उसले के गर्नु होला
व्यक्तिको नाममा
पहेँलो चिन्हदेखि
के गर्छ के गर्छ,
तपाईँको चाहिँ जग्गा यसमा चाहिँ सर उता छ जग्गा
यो पहेँलो चिन्हदेखि
अर्को पहेँलो चिन्ह त ढुङ्गा
तलको ढुङ्गा र माथिको ढुङ्गा बिचको जग्गा हो सर।
यो ढुङ्गादेखि हो क्या
गाडी अनि तल रोकेर माथि हिँड्ने
अनि फेरि जग्गा छर्को छ फेरि यसरी माथि
जग्गा पनि उता माथि त्यो कर्नरको पिलर भयो यतापट्टि।
त्यही त, जग्गै यस्तो छ क्या।
यता यता
जग्गै यो खालको छ।
हजुर सर, अझ यस्तो बाङ्गो पनि छ अलिकति, यतापट्टि पुग्छ क्या। यो लाइन चाहिँ सिधा गर्दा यता भित्तामा आइपुग्छ, यो चाहिँ माथि आइपुग्छ, त्यो टिनतिर आइपुग्छ।
उतापट्टिको त्यो कर्नरको पिलर पुग्दो रहेछ, यतापट्टि ऊ त्यो गहिरोको पिलर।
अब त्यत्रो धेरै कति कति पैसा आएको छ?
1 करोड
1 करोड आएको छ।
1 करोडले के भन्ला अहिले इनिसिएसन फेजमा?
यहाँ बनाउँदाखेरि चाहिँ मैले देखेको चाहिँ हामीले हेभी स्ट्रक्चर बनाउनुभन्दा बरु लाइट स्ट्रक्चर चाहिँ बनाउन के होला, त्यो भने 1 करोडले लाइट स्ट्रक्चर चाहिँ बन्छ पनि होला करिब करिब।
रिटर्निङ वर्क सुरुमा ए
त्यो डिजाइन गरेको छैन।
होइन, पैसा थप हुने सम्भावना छ।
उहाँको चाहिँ फेरि मल्टी स्टोरीमा जाने कुरा पनि रहेछ फेरि, 2 तला 3 तलासम्ममा
त्यो किसिमको जग्गा अब मल्टी स्टोरी जान
यहाँ फेरि यो ल्यान्ड फेरि माथिको कन्स्ट्रक्सन गर्दा धेरै जसो पुरिएको माटो रहेछ क्या, त्यो भएर फाउन्डेसन हेभी फाउन्डेसन।
ए यो पहिलाको ऊ होइन,
हुँदैन।
हजुर,
भनेपछि यो एकदम डेप्थमा जानु पऱ्यो, यो लेभलभन्दा पनि उँधो खन्नु पऱ्यो, खन्ने नै हो भने चाहिँ होइन, स्ट्रङ बनाउने नै हो भने चाहिँ।
हो,
माथिको खन्दाखेरि फालेको माटो स्ट्याक भएर बसेको।
त्यही गर्नुपर्छ।
यहाँ त पुरा खाल्टो थियो नि माथिको बाटो, माथि त्यो जनजाति सङ्ग्रहालय सम्झाउँदा माटो वेस्ट गरेर फ्याँकिदिएको क्या यहाँ।
माटो फिलिङ माटो
फिलिङ गरेको
फिलिङ गरेको पनि होइन, फिलिङ त व्यवस्थित गरिन्छ नि त, त्यति फ्याँकिदिएको क्या, अर्काको आफ्नो घर अर्काको। हाम्रो त उता पल्लो छेउमा सर, उता खाल्टोभित्र छ जग्गा त पर, यता यता नै छैन, ऊ पर खाल्टोमा त्यो पिँडालुको पात बिचको पिँडालुसम्म आउँछौँ, पछाडि आइपुग्छ हामी
चलाउने बित्तिकै माथि खस्छ कि भन्ने त्यही देखेको।
अस्ति चाहिँ सरहरूले भन्नुभयो होला, भीषण दाइ भन्छ नि स्ट्रक्चर भीषण दाइ हामी सँगै आएको थियो क्या।
यतापट्टि, अनि उताको त खाल्टोभित्रै पसिहाल्छ।
अनि भीषण दाइलाई पनि ल्याएर हामीले देखाउँदाखेरि उहाँले पनि यही ठ्याक्क हजुरहरूले भन्नुभएको कुरो भन्नुभयो। स्ट्रक्चर इन्जिनियरले हेर्दाखेरि पनि जग्गा छड्को छ, एक त स्लोप ज्यादा छ, माटो भरेको छ। अस्ति भीषण भुजेल हामी आएर पनि त्यही भयो कमेन्ट हजुरले जे भन्नुभयो ठ्याक्कै त्यही।
प्राविधिक सरले हेऱ्यो नि भनेको त्यही हो नि, एउटै कुरो के हो।
उहाँहरूको चाहिँ फेरि के छ भने यसलाई चाहिँ मल्टी स्टोरी 2 तला 3 तला कति हुन्छ स्टेप वाइज लाने।
दुई तलासम्म जाँदा पनि त्यो लाइट स्ट्रक्चरमा जान्छ।
दुई तलासम्म हुन्छ। अनि माथि त तपाईँको त्यो ट्रस्टको हुन्छ नि, सिसै सिसा छ, मेयर साहबले बनाउनु भएको छ नि 16 नम्बर एउटा सिसै सिसावाला
त्यो त मैले बुझेँ, तर मलाई चाहिँ यस्तो डिस्टेन्स कति हो भन्ने एकदम मन परेको थियो। कत्रो बन्ला त तपाईँको?
त्यो डिस्टेन्स चाहिँ 40 फिट जति छ।
सेटब्याकको कुरा पनि आउँछ फेरि है।
सेटब्याकको छोड्दाखेरि 5-5 छोड्यो
हजुर
अब यहाँ यस्तो बनाएर यस्तो बनाउने ओडार बनाउने कुरो भएन,
भने 10-25 फुट।
होइन।
हो हो।
बाटोदेखि उता
अलिकति अर्को प्रब्लम के एक्सेसै गाह्रो छ क्या फेरि यहाँ। यहाँदेखि मान्छेलाई माथि लानु पऱ्यो सुरुमा। अब यो फुटाउँदाखेरि फेरि यो रिटर्निङ वाललाई कति असर गर्छ भन्ने कुरो भयो फेरि। अब फुटिङ त्यहाँ आउँछ फेरि, फुटिङ फेरि तपाईँको फिलिङ गरेको माटोमा पर्छ फुटिङ, अलिक तल भइदिएको अर्को कुरो हुन्थ्यो कि।
फिलिङमा यो ग्राउन्ड लेभलभन्दा तल आइपुग्नु पऱ्यो।
यहाँसम्म आउनुलाई त तपाईँको त निकै जानुपर्छ तल।
यो फेरि ट्राफिकको हिसाबले पनि ठ्याक्कै टर्निङमा भयो कि गाडी साडी रोकेर जान एक्सिडेन्ट हुने चान्सेसहरू।
हजुर, त्यो पनि अब्स्ट्रक्सन पनि हुन्छ। सुरुमा एक्सेस दिनु चुनौती छ त्यहाँ माथि, एक्सेस दिइसकेपछि फुटिङ कसरी हाल्ने, तर माटो त्यतिकै थुपारेको छ, नेचुरल बेड छैन।
मणि सर अर्को ठाउँमा छैन जग्गा अलिक राम्रो
अर्को सरको त्यो संस्थाको त्यहाँ छैन त सर, आधिकारिक रूपमा पूर्जा भएको, धनी पूर्जा भएको जग्गा होइन,
त्यो प्रस्ताव
छैन छैन,
त्यही मात्रै हो।
पनि राखेको भनिदिनुहोस् न एकपल्ट।
यो यस्ता एकाडेमिक संस्थाहरूलाई जग्गा त काठमाडौँमै छैन,
दिँदैन।
त्यो पनि धेरै मिहिनेत गरेर मेयर साहबकै पालामा होइन, अनि सबै कुरा असम्भव कुरा पनि सम्भव गराउने मेयर साहब हुनुहुन्छ, गर्नुहुन्छ भनेर जग्गा व्यवस्थापन गर्नेले पनि होइन, लु यहाँ गरौँ भन्दै त्यो चाहिँ त्यहाँ तपाईँको ऐतिहासिक जग्गा हो, यस्तो यस्तो जनजाति सङ्ग्रहालय पनि त्यहाँ पनि छ।
जग्गा अपाउन पाइँदैन।
अनि यहाँ चाहिँ टङ्क सरको संस्थानको चाहिँ त्यो एउटा केही बनाऊ भने दुई तला मात्रै ठ्याक्क बनाएर गऱ्यो भने ठुलो हुन्छ होइन। टङ्क सरको अब हाइट वाइट अन्तर्गतको काम राम्रो हुन्छ धरानमा भन्ने कुरो गरेर यहाँ ठ्याक्क ठुक्क अलिकति चाहिँ अप्ठ्यारो छ, अलिकति समस्या छ भनेर नि यहाँ प्राविधिक इन्जिनियर साहबहरूलाई हामीले रिक्वेस्ट गरेको होइन। सम्भव भए त तपाईँको जेनरल मान्छेले पनि बनाइहाल्थ्यो नि ड्याङ्ग डुङ्ग। अब दार्जिलिङमा कस्तो कस्तो सिक्किममा भेटारमा त यो हिसाबले त कुनै पनि घर बन्दैन नि भेटारमा, माटो
भेटारको माटो र यहाँको माटो फरक छ नि,
ढुङ्गा त्यहाँ ढुङ्गा हुन्छ नि त, यहाँ माटो छ नि त, त्यहाँ चट्टान
अलिकति डह्रो।
त्यो
माटोको प्रकृति
हुन्छ होइन।
भित्र एकचोटि
अनुसार हुँदैन। हजुर
अनि हाम्रो चाहिँ त्यो पर छ नि सर, त्यो पर खाल्टोमा हो, उहीँ खाल्टोमै छ क्या जग्गा, ओदै आउनै पर्छ, ऊ त ढुङ्गा थुपार्दै छड्के गएर यो जग्गा गएर पछाडि ऊ उहाँ ठोकिन्छ, पछाडिको जग्गा गएर ऊ त्यो ठुलोमा ठोकिन्छ।
यसरी माथि सडको त
हामीले
त्यो तपाईँलाई दिएको जग्गा चाहिँ यहाँदेखि उता परसम्म छ।
उता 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 तर
तल हो सर, निकै तल हो,
छड्को भएर आउनु
अर्को भएर
फड्को छ, यस्तो फड्केर जान्छ क्या सर। यो लाइनले ऊ त्यो परको लाइन
घर पनि छड्कै बनाउनु पर्छ,
अनि त्यो माथिको त्यो
छुन्छ
झड्केले झन् जग्गै भयो।
ठ्याक,
एकछिन न, त्यो माथिको टिनको त्यो के के जाने छ नि तिनीहरू
हजुर
हजुर
हिसाब राख्छु भने यता पनि पर्छ कि पर्दैन?
त्योभन्दा 2 फुट अगाडि नै, 2 फुट अगाडि नै हो
त्यो भेट्छ होला सर।
ओहो, यो त खै संरचना बनाउने भन्दा पनि यो त के अरे
लास्ट। अनि यहाँ
प्रोटेक्सनमा धेरै खर्च हुन्छ।
यो त इस्कुसहरू रोप्ने ठाउँ रहेछ। मलाई चाहिँ त्यतातिर पो आइडिया फुरिरहेछ, इस्कुसहरू फर्सीहरू फलाउनु पाए कस्तो हुन्थ्यो, म त त्यता पो सोच्दैछु।
अनि सब
कस्तो गाह्रो छ त नि।
हो, फेरि जग्गा चाहिँ छड्को छ क्या, फेरि स्ट्रेट छैन कि सब छड्को छ जग्गा, यसरी गएर यता भित्रतिर आइपुग्छ होला जग्गा।
छड्को
के गर्ने त हौ, हाम्रो सरलाई एउटा जग्गा दिनुपर्छ होला हौ, कताबाट निर्णय गरेर। तपाईँ जस्तो एउटा मान्छेको नाममा यो बन्दाको एकदम राम्रो हो नि त,
होइन, यो कुरा चाहिँ के कसरी उठेको होइन नि।
वडा कार्यालयहरूसँग कोलाबोरेसन गरेर गर्दा हुन्छ नि त।
अब मेरो घरमा नि मेयर साहब, मेरो घरमा धेरै किताबहरू छन्।
गरौँ न। छ
अब छोराले पढ्दैन, छोरीले पढ्दैन, सबै बाहिर छन्। के गर्ने समस्या त्यो भयो।
होइन, के गर्ने गर्ने
अनि
जस्तै अहिले हामीले जस्तै त्यो 12 नम्बर यही 1 नम्बर वार्ड कार्यालयहरू छ, त्यो बरु त्यो पैसाले माथि उठाएर एउटा फ्लोर फ्ल्याट चाहिँ बरु प्रतिष्ठानको नाममा गर्दा हुने नि त्यसरी।
त्यो गरे पनि हुन्छ,
वडा कार्यालयको भवनमा भन्नुभएको उहाँले, यहाँको फेरि त्यो सफिसियन्ट छैन 14को वडाको,
होइन 14
माथि पुग्दैन,
होइन होइन, उसमा
अरू
अरू कुनै वार्डमा
परिसरभित्र भनेका,
हुन्छ,
त्यो पनि हो।
परिसरभित्र भने हो उहाँले। त्यही भवनमा त के दिन्छु र, वडा कार्यालयले पनि परिसरभित्र भने।
हुन्छ नि।
यहीँ
यतिखेर चाहिँ हामी यो विजयपुरमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो दृश्य धरानको, यता उधो हेर्न सक्नुहुन्छ धरान बजार।
धरान धरान लेख्यो भने यता फोटो खिच्ने
यहाँ एउटा जग्गा हेर्न आएका छौँ हामी चाहिँ, जुन एउटा प्रतिष्ठान साहित्यको लागि चाहिँ मेयर साहबहरू, इन्जिनियर ज्यूहरू हुनुहुन्छ।
के हो बाटै यस्तो घुमेको छ। यो उसले चाहिँ पाउन उसले यो खन्दाखेरि डिस्टर्ब गर्यो त्यो यहाँनिर यो पनि भत्किएको
ए त्यो यो
उता जाने
अनि उसले किन यहाँ यसरी त्यो मान्छेलाई बोलाउनु ल, के हो यसको नाम के रे?
पाउन
कि पहिले हो यो?
पहिल्यै हो हुन त 4-5 वर्ष अगाडि नै पहिला।
त्यही त 4-5 वर्ष पहिल्यै भए पनि त हेपेर गरेछ नि। ए बेजी, त्यो पवन अग्रवाल भन्ने मान्छेलाई एकचोटि बोलाउनु, यहाँ ऊ भनेको कारणले माथि भत्क्यो कि के रहेछ नि, त्यही सोध्नु पऱ्यो भोलि ल।
त्यहाँ चाहिँ के
11 बजे। 11 बजे है, 11 बजे है त। यहाँ सुरजजीलाई भन्दा हुन्छ को हो के हो है, सोधेर।
ल यसरी भत्किएको छ है यो ठाउँ चाहिँ।
यो कहाँनिर उसले बाख्रा चढेको गर्नु, यो सरकारी हो?
यो एउटा यो होइन नम्बरी नै हो जग्गा, नम्बरी जग्गा हो।
ए
त्यो हामीले गर्दाखेरि चाहिँ अब गर्दैन।
अनि यस्तोमा के गर्ला र उसले होइन, त्यो नम्बर हुनेले अघिकै जस्तो हेर्ने मात्रै त।
यो उता जाने बाटो, यो त्यो घरसम्म जाने बाटो रहेछ हो। अनि एउटा यहाँ पहिला यो वाल लगाएको थियो, यो वाल सबै लडाइदिएको छ तल। अब यहाँ माथि मात्रै वाल लगाएर भएन, तलबाटै दुई तिन स्टेपमा चाहिँ जाली लगाउनु लगाउँदै लगाउँदै
यस्तो तलैबाट यो जग्गा धनीसँग समन्वय गर्नु पर्यो होइन, फेरि मेरोमा कटाक्कै गरिस् भन्छ।
तल।
ल
यस्तोमा त काम छैन, यस्तै बाख्राहरू चराउने हो क्या, भन्दा कता जानुभयो त्यस्तो भन्ने होइन। यसरी स्कुसहरू फर्सीहरू रोप्ने हो नि त।
यो खासमा पहिला डाँडा चाहिँ त्यहाँसम्मै थियो त्यो घरको त्यति काटेर उहाँहरूले जग्गा
त्यसरी त कहाँ त्यतिखेर रोकेसम्म गरेन
सर मैले चाहिँ यहाँ भनेको क्या, यो यति बनाइयो पहिले बाटो भन्दा धरान 2 मिनट उभिएर मान्छे हेर्छ, फोटो खिच्छ होइन।
हो, फोटो खिच्छ।
यहाँ मुनि 14 फुटे बाटो छ, यो बाटोको यहाँ 2 कान्ला 3 कान्ला जति रिटेलिङ बाँधेको छ, त्यसलाई मजाले बाँधेर निकाल्यो भने ऊ परदेखि ऊ यहाँ परसम्म जति निकाल्न सकिन्छ। यहाँ मजाले बनाइदिएर होइन निकालिदिने, अनि अगाडि केही ननिकाल्ने, धरान भ्यू हेर्ने।
यहाँ के बनाउने भने के निकाल होइन?
ठिक छ त, त्यो त गर्नुपर्छ।
अहिले त होइन मेरो साहब, बेलुका पछि यसको नाम सेल्फी डाँडो।
सेल्फी डाँडा।
4 बजेपछि यहाँ केटाकेटी आउँछन्, चना चटपटे बेच्न आउँछन्,
सेल्फी डाँडो।
आउन् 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 ल ल ल
अनि फोटो खिच्छन्। यहाँ यस्तै छ,
यहाँ म एउटा फोटो खिच्नु पर्यो हौ।
भएन
नआउने भयो मान्छे।
होइन, यो वाललाई सफा गरेर पेन्टिङ गर्नु लाउनु पर्ने रहेछ होइन।
यहाँ बाबु त्यहाँ तल भयो, तल चाहिँ तर अब
मैले त्यो पनि भनेको खर्चै छैन भन्छन् जसले पनि, अध्यक्षलाई भन खर्चै छैन, मेयर काममा जा भन्छन् खालि।
यहाँ चाहिँ ठिकै छ, तल चाहिँ अलिकति माटो झर्छ कि सबै माटो पानी।
म कहाँ आउनु नि, मसँग छँदैछ खर्च त
यहाँ यस्तो छ। सुन्नु न,
भएभरको खर्च मैसँग छ।
सुन्नु न,
कुन दिन माथि केन्द्र सरकार पनि पैसा माग्न आउँछ कि भन्ने पिर लागिरहेको छ।
भन्न नहुने कि यो अध्यक्ष छ नि, अध्यक्ष र उनीहरूको टिमको बिचमा मेलमिलाप छैन,
मिडियाले खिचिरहेको छ है।
ठिकै छ नि।
अलिक सहमति भएको छैन। अब पुलिस चौकीहरू अब यहाँ आइसकेको।
ल जानु जानु, खाल्टो।
ल
हजुर, प्राविधिक नगरपालिका होइन सर,
नगरपालिकाको होइन,
होइन, वार्डकै प्राविधिकहरूले
प्राविधिक हो।
वार्डकै प्राविधिक गरेर हेरेर गरेको छ नि।
होइन, वार्डका प्राविधिक भनेको पनि उहाँको अन्डरको
सेटब्याक चाहिँ 5 फिट हो, 5 फिट।
नगरकै हो।
मान्छे, उहाँकै सुपरभिजन हो नि त, होइन र?
हो। अब 10 लाख जति रुपियाँ भयो भने मेरो अनुमानमा यो पहिरो चाहिँ नजाओस् भन्ने हो।
हाकिम त उहीँ हो।
पहिरो त नजाने रहेछ हौ सर, यत्रो दह्रोमा त गएन, यस्तो पानीमा त गएन, जति जानु गयो क्या।
अब जाँदैन, अब जाँदैन, जति जाने गइसक्यो, अब जाँदैन।
तपाईँको त तल जग्गा पनि पहिरो जाँदैन, भाग्यमानी जग्गाहरू छन् क्या, टेन्सन नलिनु न।
सेयर वाल र अग्लो होइन, त्यो डिजाइन चाहिँ डिजाइन गरेर बनाएको बिल्डिङ त होइन।
तर हामी डिजाइनै छ छ छ
डिजाइन छ,
कसले प्रदेशकै उसले बनायो?
केसरले चाहिँ गरेको के
के सरले बनाएको त्यो
सायद सर केशव श्रेष्ठ
के सर त ठेकेदार हो नि ऊ त।
कसले गरेको?
म्याप नक्सा डिजाइन सिजाइन
थाहा भएन होइन, यदि केशव श्रेष्ठले गर्नुभएको भने कन्सल्टेन्सी सायद उहाँको बेजलले होला।
ठिकै
उसले 10 लाख जति भए
छ। त्यसरी पैसा चिन्ता नलिनु न सर, तपाईँ खालि पैसै मात्रै कुरो
पैसै त चाहियो सर, पैसा बिना हुन्छ।
पैसा दिँदा त कहाँ
फर्काउनु न मुख्यमन्त्री हिक्मत कार्कीले धरानलाई पैसा अलिक जति बढी चाहिँ भनेर।
होइन, त्यो त हो, तर त्यही त त्यो गर्नु त उहाँको कुरा पनि सही होला।
नगरपालिकाबाट पठाउनु पर्ला चिठी।
म चिठी पनि पठाउँछु, प्लस केही गरौँ।
अलिकति पैसा भयो भने माथि अलिकति उठ्यो भने, वाल
हेलो
यो बर्बाद रहेछ यहाँ।
उठ्यो भने
यो त्यो अनि
अस्ति पनि मैले हेरेको थिएँ, यताबाट आउँदाखेरि एकजना सरले माथिबाट देखाउनु भएको थियो।
धार्मिक पर्यटन क्षेत्र तपाईँको अहिलेसम्म अब यहाँ स्थायी चौकी पनि छैन, अस्थायी चौकी छ।
उतार छ बाटो
यहाँ एकजना मान्छेले झ्यापट खायो भने नेपालभरि त्यहाँ हल्ला सबै सिधै मन्त्री सांसद अनि सबै मुकेश जमिन भत्ता सबै बाहुनहरू फोटो खिच्नु नि म अहिलेको भएन नि सर, यहाँ त ल
खिचौँ
सर एकछिन ल, यसले खिचिदिनुहोस् ल, यसले ल
त्यो पनि गोजीमा हालिदिनु। इन्जिनियर साहबहरूसँग अब मेयर साहब आउनुभएको छ।
खाडीमा खिचौँ है। यो वडाले पनि यस्तो चौकीहरू बनाउने के अरे प्राथमिकता दिनुपर्छ,
अनि मेन कुरो त अब
दिनुपर्छ नि।
किनभने वडालाई थाहा हुन्छ नि त वडाभित्र के छ भनेर,
हो,
मालै छैन वडामा,
थाहा हुन्छ। प्राथमिकतामा राख्नुपर्छ नि, भइहाल्छ।
राख्नुपर्छ।
माल भन्ने कुरा त त्यसपछि नै हुने हो।
तलबाट परदेशबाट चाहिँ अलिकति तपाईँको
ल ल, अहिले लागौँ सर।
यसो तपाईँलाई बिदा दिएँ मैले,
ए तपाईँ यतै
सरलाई।
हजुर
पर्खिनु ल।
म अर्को कार्यक्रम छ जान्छु।
तल उपसचिवहरू आएर पैसा पुगेन भन्ने छलफलमा त्यही त्यहाँ बनाउँदा कसरी बनाउने, अरू पैसा चाहियो भने भन्ने
ए हा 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 हा,